हेलो नमस्ते है यहाँहरू सबैलाई। आज मैले यो ज्योतिषशास्त्र अन्तर्गतको एउटा एकदमै अनौठो र स्वाभाविक जानकारी गराउन खोजेको। अझ नेपालमा त यो घटनाहरू एकदम बढिरहेछ है। स्त्री र पुरुषबीच अहिले अलिकति प्रेम आकर्षण घट्दै गएको देखिन्छ। त्यसमा हाम्रो कामसूत्रले एउटा अनुरक्त स्त्री र विरक्त स्त्री भनेर पनि व्याख्या गरेको छ। ज्योतिषशास्त्रमा त्यसको पनि व्यवस्था छ है। मैले अहिले यो अनुरक्त स्त्री विरक्त स्त्री जुन हाम्रो कामसूत्रको कुरा भन्दा पनि अहिले अङ्ग्रेजहरूले प्रमोट गरेको फेमिनिस्ट र फेमिनिन भन्ने कुरालाई जोड्न खोजेको। कुनै पनि स्त्री, अब फेमिनिस्ट र फेमिनिन भनेको त लगभग तपाईँले बुझ्नुहुन्छ होला। फेमिनिस्ट भनेको चाहिँ महिला पनि पुरुष सरह हो भनेर चाहिँ वकालत गरी हिँड्ने, त्यो चाहिँ फेमिनिस्ट भयो होइन। अब फेमिनिन भने चाहिँ होइन, महिला भने महिलै हो, उनको आफ्नै गुण धर्म स्वभाव छ, उनलाई पुरुषसँग भिडाइरहनु पर्दैन भनेर व्याख्या गर्ने है। अब तपाईँको कुनै केटीको जन्म कुण्डली हेरेर त्यो केटी फेमिनिस्ट हो कि फेमिनिन हो भन्ने बारेमा चाहिँ मैले एउटा जानकारी गराउन खोजेको र मेरा सबै जानकारीहरू चाहिँ इन्फर्मेसन पर्पोजको लागि हुन्छ है। ज्योतिषशास्त्रमा अब धेरै थ्योरीहरू छ, मैले चाहिँ बेसिक थ्योरीहरू तपाईँहरूलाई यसो इन्फर्मेसन होस् भनेर गराउन खोजेको है। अब बेसिक थ्योरीमा चाहिँ हामी लग्न कुण्डलीलाई नै लिन्छौँ है। तपाईँको कुनै पनि महिलाको कुण्डलीमा अब यो यहाँनिर जति अङ्क बस्छ त्यो लग्नको हुन्छ है, जसुकै अङ्क बसोस्। अब त्यसमा थ्योरी के हो भने एक अङ्क छ भने मेष लग्न, दुई अङ्क भने वृष लग्न भनेर 12सम्म मीन लग्नसम्म पुर्याइदिने हो। अब तपाईँको यहाँ बसेको अङ्क चाहिँ हाम्रो ज्योतिषमा एकदमै महत्त्व हुन्छ। त्यही भएर ज्योतिषीहरूले यहाँ बसेको अङ्क निकाल्नको लागि चाहिँ जन्म समय खोज्छन् है। अब के छ भने नि थ्योरी चाहिँ यहाँनिर यदि लग्नमा चाहिँ एक अङ्क बस्यो होइन, 3 अङ्क बस्यो, 5 अङ्क बस्यो, त्यसै गरी 7 अङ्क बस्यो, 9 अङ्क बस्यो, 11 अङ्क बस्यो भने ती महिला चाहिँ फेमिनिस्ट हुन्छन् भनेर बुझ्ने, पुरुषसँग भिड्न खोज्छिन्, पुरुषसँग नै आफ्नो पुरुष सरह आफ्नो अधिकार खोज्छिन् भन्ने। अब यहाँ कर्तव्य कुरा चाहिँ छैन है, अहिले अधिकारको कुरा मात्रै छ। अब त्यसपछि त्यो फेमिनिस्ट भयो। अरू अब त्यसपछि तपाईँको लग्नमा चाहिँ 2 अङ्क छ, 4 अङ्क होइन, त्यसै गरी 6 अङ्क, 8 अङ्क, 10 अङ्क, 12 अङ्क छ भने तिनी चाहिँ फेमिनिन हुन्छन् भनेर बुझ्ने है। यो एउटा थ्योरी। त्यसपछि चन्द्रमाबाट पनि बुझ्न मिल्छ है। अब सुन्नुहोस्, यो कुण्डलीमा चन्द्रमा त्यहाँ जहाँसुकै बसोस् केही मतलब भएन त्यसको, जुनसुकै ठाउँमा बसे पनि। यदि चन्द्रमा 1 अङ्कमा बसेको छ, 3 अङ्कमा बसेको छ होइन, त्यसै गरी 5 अङ्कमा, 7 अङ्कमा, 9 अङ्कमा, 11 अङ्कमा बसेको छ भने ती महिला पनि फेमिनिस्ट हुन्छन् भनेर बुझ्ने है। अब यदि चन्द्रमा 2 अङ्कमा, 4 अङ्कमा, 6 अङ्कमा, 8 अङ्कमा, 10 अङ्कमा, 12 अङ्कमा छ भने तिनी चाहिँ फेमिनिन हुन्छन् भनेर बुझ्ने है। यो त केटीको कुण्डली हेरेर बुझ्ने, अब कहाँ केटीको कुण्डली खोजी हिँड्ने है, यो त अलि जटिल प्रक्रिया भयो। अब पहिलो कुरो तपाईँले हाम्रो कर्म विपाक संहितालाई बुझ्नुपर्छ ज्योतिषको कुरो बुझ्नलाई है। अब ज्योतिषमा के भन्छ भने तपाईँ निश्चित एउटा कर्म विपाक संहिता अनुसार जन्मनु भएको हुन्छ, तपाईँका निश्चित भाग भोगका कर्महरू चाहिँ भोग्नुपर्छ भन्छ। अब त्यो कर्म विपाक संहिता अन्तर्गत तपाईँको कुण्डली हेरेर, तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँको कुण्डली हेरेर तपाईँको श्रीमती, पत्नी है, गर्लफ्रेन्डको पनि छुट्टै नियम छ है, अहिले पत्नीकै कुरा गरौँ है। अनि तपाईँको पत्नी फेमिनिस्ट हुन्छ कि फेमिनिन हुन्छ भनेर पत्ता लगाउने एकदम एउटा सिम्पल थ्योरी चाहिँ मैले जोडिदिन खोजेँ है। अरू थ्योरी त ज्योतिषलाई त बुझ्न गाह्रो हुन्छ, तपाईँलाई झन् गाह्रो हुन्छ है। अब यो कुण्डली यही भयो, लग्न कुण्डली हेर्ने। तपाईँको प्राकृतिक रूपमा पत्नीको कारक भनेर हामी शुक्र ग्रहलाई लिन्छौँ। अब तपाईँको कुण्डलीमा शुक्र ग्रह कति अङ्कमा बसेको छ त्यो चाहिँ नोट गर्ने है। एकदम सिम्पल थ्योरी याद गर्नुहोस् है। 1 अङ्कमा बस्यो, 3 अङ्कमा बस्यो, 5 अङ्कमा बस्यो होइन, त्यसै गरी 7 अङ्कमा, 9 अङ्कमा, 11 अङ्कमा बस्यो भने तपाईँको पत्नी चाहिँ फेमिनिस्ट हुन्छन् भनेर बुझ्ने है। त्यस्तै पऱ्यो भने भकुर्छिन् तपाईँलाई भनेर बुझ्ने, तल पछाडि हट्दिनन् भन्ने है। मैले चाहिँ यहाँ ठुल्ठुला विद्वानहरू छन्, सेलिब्रेटीहरू छन्, बुढीले भाइ मङ्की भङ गोज्छन् है, त्यो गोधेका हुन्छन् है। अब कतिपय उनीहरू ठुल्ठुला मान्छेहरू त आफ्नो सोसियल क्रेजले गर्दा नि बाहिर निस्किन सक्दैन, मङ्की भङ खोज्छन् है।
त्यस्तो हुन्छ, नभएको कुरा होइन, ज्योतिषमा नहुने कुरा केही आउँदैन, भइरहने कुरा नै आउने हो। अब यदि त्यही शुक्र ग्रह तपाईँको 2 अङ्कमा बस्यो, 4 अङ्कमा बस्यो, 6 अङ्कमा बस्यो, 8 अङ्कमा बस्यो, 10 अङ्कमा बस्यो, 12 अङ्कमा बस्यो भने चाहिँ तपाईँको पत्नी फेमिनिन हुन्छन् भनेर बुझ्ने। उनलाई सम्झाएर बुझाएर अलिकति सामेसुमे पार्न सकिन्छ, थामथुम पार्न सकिन्छ भनेर बुझ्ने है। यदि तपाईँको बुढी फेमिनिस्ट छिन् भने त पुरै बवन्डरै मचाइदिन्छन् है। यो चाहिँ जन्मदाको साइत हो है। अब तपाईँलाई मैले यी कुराहरू किन दिएको भने नि, ज्योतिषलाई चाहिँ मैले प्राय इन्फर्मेसन पर्पजको रूपमा लिन्छु र तपाईँलाई काउन्सिलिङ गर्दा नि रेफरेन्सको रूपमा लिने भन्ने सल्लाह दिन्छु है। म पनि ज्योतिषी नै हो, मैले ज्योतिष काम गरेँ पनि धेरै पहिला भयो, तर म ज्योतिष मात्रै हो है, अरू होइन। म समाज सुधारक पनि होइन, धर्मशास्त्री पनि होइन, कुनै राजनीतिज्ञ पनि होइन। अब राजनीतिज्ञले ठुल्ठुलो कुरा गर्छन् है। अब माओवादीको कुरा सुन्यो भने बाफरे माओवादी जति कडा कोही होइन जस्तो दिमागमा हुन्छ। एमाले कुरा सुन्यो भने एमाले जस्तो कोही छैन भन्ने हुन्छ। काङ्ग्रेसको त्यस्तै हुन्छ। हुँदा हुँदै अहिले हाम्रो रविको केटाहरूको कुरा सुन्यो भने बाफरे मुक्तिदाता त यिनीहरू नै हुन्छ जस्तो लाग्छ है। धर्म पनि त्यही हुन्छ। कृष्ण प्रणामी कुरा सुन्यो भने कृष्ण जति खतरा कोही होइन भन्ने हुन्छ, तर वैष्णव कुरा सुन्यो भने अर्कै हुन्छ है। यो सबैको आफ्नै थ्योरी हुन्छ। अब म चाहिँ ज्योतिषी भएको हुनाले मेरो ज्योतिषको हाम्रो थ्योरीहरू यस्तो हो भनेर मैले प्रायः इन्फर्मेसनहरू दिइरहन्छु है। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र के कस्तो लाग्यो यहाँ भएका कन्टेन्टहरू त्यसलाई लेख्नु पनि होला प्रतिक्रियामा है। र आफ्नो सामाजिक सञ्जालतिर पनि यसो सेयर गरिदिनु होला है त, के कमसेकम अरू मान्छेले यस्तो कुराहरू बुझ्छन् भन्ने कुरा हो है। र अहिलेको लागि चाहिँ बिदा दिनुहोस्, नमस्कार।